दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो अर्को नयाँ विशेष भिडियोमा। आज हामी पर्वत जिल्लाको ग्यादी भन्ने गाउँमा छौँ। एउटा यस्ती आमा हुनुहुन्छ जो आमा नेपालको कमै आमामा पर्नुहुन्छ, जसले धेरै बच्चा बच्ची जन्माउनु भएको छ। 13वटा बच्चा जन्माउनु भएकी आमाको कथा व्यथाको भिडियो अबको क्रममा तपाईहरूमाझ प्रस्तुत गर्दैछु। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
कोही घाँस काट्दा जन्मे, कोही पानीको घाग्री ल्याउँदा जन्मे होलान्, कोही बनाको दाउरो ल्याउँदा जन्मे, कोही बाउसो खन्दा जन्मे, हैन? आरामले जन्मेको छोराछोरी घरमा बसेर सानो सानो पाल्नै पर्ने भयो, पाल्नै पर्ने भयो। अब ढुङ्गो बोकेर हुन्छ कि बाउसो खनेर हुन्छ कि गोदा गाबा हालेर हुन्छ कि पाल्न त पर्यो, पर्यो परेन।
पर्यो एकदम,
बिरामी भयो पो उपचार गर्नु पर्यो, लास्टै भयो लहरा उनको पर्ने गयो लहरा गाड्नु पर्यो, जिउँदो त पाल्नु पर्यो नि।
पर्यो एकदम।
यी दुईटा हुन्, नत्र अरू होइनन्।
हजुर। ए भनेपछि यी दुईटालाई चाहिँ तपाईँले एकचोटिमा चाहिँ दुईटा जुम्लिया जन्मिए।
यति दुईटा। हजुर।
जुम्लिया चाहिँ हेर्नुहोस् दर्शकहरू, देखिराख्नु भएको छ भिडियो। जस्तो सन्तान जन्मिसके पछाडि, धेरै भइसके पछाडि यिनीहरूलाई अब खुवाउन सकिएन, पढाउन सकिएन भन्ने कुरा एउटा
जाएन, लाएन, मुन्टाले गरेर खुवाएँ, त्यो हातमा आएन, हातमा आएन,
त्यस्तो हातमा आएन। कसैले दिम्ला, कसैले पाल्लान् र त्यो आएन, आएन।
बोझ आएन, आएन, कहिल्यै पनि आएन, माया मात्र गयो।
भिरको बाटो क्यारी गयो होला, माया गर्ने मुटु छुँदा कस्तो भए होला। आज सोच्दै बिर्सनेलाई सम्झने म उस्तै।
Umang TV, a bunch of entertainment. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशुजन गिरीले। म यति बेला छु पर्वत जिल्लामा र पर्वत जिल्लामा आइरहँदाखेरि चाहिँ एकजना आमाको कथा व्यथा तपाईँहरूलाई प्रस्तुत गर्दैछु। तपाईँले देख्नु भएको होला कतै कहीँ होइन, तपाईँको ठाउँमा अथवा एउटा आमाले सन्तान कति जन्माउनुहुन्छ भनेर तपाईँले देख्नु भएको होला। कसैले 2, कसैले 3, कसैले 4, कसैले 5, कसैले 6, कसैले त्योभन्दा बढी पनि देख्नु भएको होला। मैले चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा यस्तो आमा देखेँ जसले 13वटासम्म सन्तान जन्माउनु भयो। उहाँको चाहिँ 9वटा छोरा अनि एउटा छोरी, जो 3टा छोरा चाहिँ छोराछोरी नै हुनुहुन्थ्यो होला सायद, बिचमा म एकछिनपछि सोध्नेछु। र 3टा छोराछोरी चाहिँ बित्नुभयो। म आज तिनै आमाको दुःख, तिनै आमाको वेदना तपाईँहरूमा प्रस्तुत गर्नको लागि यति बेला म पर्वत जिल्लामा आएको छु। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। म ढिलो गर्न चाहन्न, सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। 13जना त यहाँ हुनुहुन्न, 3जना त बितिसक्नु भएको छ। 9जना मध्ये 9जना छोरा अनि त्यसपछि एउटा छोरी, एउटा छोरीको बिहा भइसकेको छ। अनि 9जना मध्ये पनि सबै 9जना यहाँ हुनुहुन्न। अब गाउँघरमा त्यही त हो नि, कोदो गोड्न भन्छन्, कोदो गोड्न जानु भएको छ। म एकछिन कुराकानी गर्न चाहन्छु आमासँग। नमस्कार आमा। नमस्ते हजुरलाई।
हजुर नमस्ते,
अनि बाबुहरूलाई पनि स्वागत छ। नमस्कार। नमस्ते दर्शकलाई।
नमस्कार।
अब आमाको कथाको बारेमा मैले थोरै भनिसकेको। आमाको नाम चाहिँ के नि?
सरस्वती, सरस्वती नेपाली।
सरस्वती। सरस्वती नेपाली होइन? आमाको विशेषताको कुरा गर्नु पर्दाखेरि आमाले धेरै सन्तान जन्माउनु भएको रहेछ होइन?
हजुर।
कतिवटा सन्तान भनिदिनुहोस् न।
13वटा।
13वटा।
हजुर
13वटा सन्तान जन्माउनु भयो।
हजुर।
अहिले कहाँ कहाँ हुनुहुन्छ, को को कहाँ कहाँ हुनुहुन्छ सबै भनिदिनुहोस् न मलाई।
एकजना माइलो छोरो मन्द्रास छ, अहिले 5 वर्ष भयो गएका, गएर कमाएर पठाउला खाम्ला भनेर पठाइयो होइन। गएपछि आम्नी जाने अत्तो पत्तो नगरी कमाउने खाने। अहिले भनौँ माघमा नै फाउनमा माथि छतबाट लोटेर हड्डी ढाडाटो भाँचिएर दुई टुक्रा भइछ होइन।
हजुर।
मेरो आँखाले देखेको छैन, उसले मलाई देखेको छैन, मैले उसलाई देखेको छैन, फोन मात्र चल्छ, कानले सुनेछु, छोरो त मैले देखेको छैन।
हजुर। हजुर।
भनेपछि अझसम्म फाउनदेखि त फाउन चैत वैशाख जेठ असार 5 महिना भयो, 5 महिनासम्म छोरो अस्पतालमा छ, हो कि होइन?
हजुर।
मैले 1 रुपियाँ हाल्न सकेको छैन, उसले मेरो अनुहार देख्न सकेको छैन, हो कि होइन छोरा?
हजुर एकदम हो नि, एकदम।
मलाई गाह्रो कति होला, घरघाटो गएर गाडी भाडा अरेर छोरो उठाएर ल्याउने मेरो ग्याछ छैन, हो कि होइन? 2-4 पैसा बिहान कमाएर बेलुका छोराछोरीलाई भात खुवाउन सकेको छैन भनेपछि यहाँदेखि त मद्रास पुगेर बिरामी ल्याउन सक्ने मेरो उपाय भएन, भयो र भएन। त्यही पनि भगवान्का कृपाले मेरो छोरो जुन हालतले पनि होइन, उहाँदेखि त लासै भए पनि आइदियोस्, हो कि होइन?
हजुर।
मैले त्यति नै गरेको छु छोरा।
ए
यो गामठामको कोही होला, कसैलाई लगाइहुम्ला होइन भन्दैछु, उसको नाम गर्दैछु मैले, उसको आशामा बस्दैछु।
हजुर।
छन् 10वटा छोराछोरी घर छन्, 9वटा यहाँ छन्, एउटा उहाँ छ, ऊ एउटा देखिँदो रहेछ, हो कि होइन?
हजुर हो नि एकदम।
होइन?
अब आफ्नो आफ्नो सन्तान यति माया लाग्छ आफ्नो आमालाई चाहिँ होइन, एकदम धेरै माया लाग्छ नि।
लाग्छ अन्त नि बेसकेरी
अब सन्तान टाढा हुँदाखेरि पनि माया लाग्छ, अनि टाढा भइसक्यो सन्तान बिरामी भयो भने, दुःख बिमारी भयो भने कति लाग्छ आफ्नो आमालाई।
कति हो कति कति हो कति हो होइन।
त्यो चाहिँ जुन अहिले तपाईँले समस्या सुरुमै दर्शाउनु भयो, तपाईँको छोरा मद्रासमा हुनुहुन्छ, उहाँको अवस्था अहिले पछिल्लो समयमा तपाईँले बुझ्न पाउनु भएको छैन के छ कस्तो छ।
अनि मन्द्रसमा
सम्भवतः म केही भन्न चाहन्छु भने सम्भवतः उहाँको अवस्था ठिक छ पनि होला, केही भएको बेला फोन पनि गर्नुहुन्थ्यो होला, यो फेरि गाउँको कोही उतातिर पनि हुनुहुन्छ होला, केही भन्नुहुन्छ कि भन्नुहुन्न?
नै उनीहरूले ठिक हुँदैन, यहाँदेखि त उता चल्दैन, हो कि होइन?
हजुर
जुन आज ल्याइदिन्छन् तेरो छोरा हामीले त्यहाँ ल्याइदिन्छौँ भने मैले ल्याइदिए हो, सके तिरुला, नसके आफै धरली बसुला, हो कि होइन छोरा?
हजुर, हो नि, एकदम साह्रै दुःखको कथा पनि सुनाउनु भयो। तपाईँको दुःख यति मात्रै होइन, तपाईँको दुःख धेरै पनि छ, किनकि एउटा सन्तान जन्माउनु त आमालाई कति कति गाह्रो हुन्छ भने तपाईँले 13-13वटा सन्तान जन्माउनु भयो होइन।
कति हो कति हो।
अब एउटा सन्तान त मद्रासमा हुनुहुन्छ, अरू चाहिँ कता कता हुनुहुन्छ भनिदिनुहोस् न।
अरू एउटा 4 वर्ष दिल्ली बस्यो, अनि आयो र यहीँ कुस्मा बागलुङ पोखरा बिनी गाडी चलाउँछ, ठुलो ठुलो।
ठुलो चाहिँ
अहिले 29 वर्षको भयो कि हो त, 29को भयो, यो जेठादेखि त 29को लायो।
हजुर
अरू एउटो पेसा भएको एउटा साइलो छोरो यहाँदेखि त माथिसम्म सब गर्छ, त्यसको मलाई पिर छैन, सब गर्छ त्यसले।
हजुर, सबै गर्नुहुन्छ। अरू यहाँ घरमा चाहिँ कति हुनुहुन्छ?
अरू अहिले घर छन् 5वटा छन्, 5वटा।
पाँचवटा छ। पाँचवटा चाहिँ अलिकति साना साना हुनुहुन्छ।
सानो सानो पाल्नै पर्ने भयो, पाल्नै पर्ने भयो।
हो त नि,
अब ढुङ्गो बोकेर हुन्छ कि बाउसो खनेर हुन्छ कि गोदा गाबा हालेर हुन्छ कि पाल्न त पऱ्यो, पऱ्यो परेन।
पऱ्यो पऱ्यो एकदम
बिरामी भयो पो उपचार गर्नु पऱ्यो, लास्टै भयो लहरा उनको पर्नु गयो लहरा गाड्नु पऱ्यो, जिन्दो त पाल्नु पऱ्यो नि, पऱ्यो परेन छोरा, हो कि होइन?
पऱ्यो, एकदम गाड्नु पऱ्यो, पऱ्यो एकदम एकदम पऱ्यो हो नि। अब आमालाई एकदम पऱ्यो, किनभने जन्माइसके पछाडि हुर्काइदिनुपर्छ, बढाइदिनुपर्छ, कर्तव्य पनि हो।
अन्त नि लुहाउने मान्छे त कहाँ हो कहाँ हो, बिहान उठेर होइन। मलाई त यो समात्छन् यिनले, भातले आमा भन्छन्, दुधले भन्छन्, चियाले भन्छन्, पिर्ता हो कि होइन?
हो त नि, भन्छन् सजिलो आमालाई नै हुन्छ, एकदम हो एकदम।
हो कि होइन?
अब आमालाई दुःख छँदैछ, धेरै सन्तान जन्माउनु भयो, गाह्रो पनि छ, पढाउनु पर्यो, हुर्काउनु पर्यो होइन, खुवाउनु पर्यो, तपाईँले भने जस्तो बिरामी भयो भने उपचार गर्नु लाग्नु पर्यो।
सक्दो अनुसारले गर्नु पऱ्यो नि, पऱ्यो।
अब आमाले चाहिँ यति धेरै सन्तान, दर्शकहरूले पनि भन्नुहोला, जनताले पनि भन्नुहोला, आमाले किन त्यति धेरै सन्तान जन्माउनु होला?
अनि
एक त आमा दुःखी, गरिब पनि, घर पनि यस्तो छ, गरिब पनि गरिब नै गरिब, त्यही पनि आमाले सन्तान धेरै जन्माउनु भयो भन्ने क्वेसन पनि आउन सक्छ, प्रश्न पनि आउन सक्छ। आमाले धेरै सन्तान जन्माउनु भएको छ भनिन्छ नि, तपाईँले पनि सुन्नु भएको छ नि, कथावत कहावत भन्छ नि, दुई सन्तान ईश्वरका वरदान भन्छ नि।
हजुर,
तर हजुरले चाहिँ सन्तान धेरै किन जन्माउनु भयो? हुन त सन्तान जन्माउनु भनेको पाप त होइन, होइन, किनकि सन्तान भनेको आफ्नो सन्तान भनेको।
मैले छोरी खोजेको छोरा अनि छोरी खोज्दा खोजो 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 छोरी मात्रै, बुझ्नुभयो?
हजुर हजुर,
आखिरमा पछि अब भगवान् ईश्वरले दिएनन्, दिनु भएन, हो कि होइन?
ओहो हजुर। आमा हजुरको कथा सुनिरहँदाखेरि मलाई एकदमै खुसी पनि लाग्यो, किन भन्नुहोस् न, कतिपयले छोरी हुन्छ नि, छोरी भयो छोरी भयो छोरी भयो भनेर मतलब हुन्छ नि, छोराको आसमा धेरै छोरी जन्माएका हुन्छन्।
अनि हुन्छ
मतलब नेपाली समाजमा छोराभन्दा छोरीलाई हेर्ने नजर अलिकति फरक छ। अहिले पछिल्लो समयमा त राम्रै छ, छोराछोरी बराबर नै हो, तर यो गाउँ जस्तो ठाउँमा छोराभन्दा छोरीलाई खोजिन्न, बरु खोजिन्न, तपाईँले खोज्नुभयो आमा, तर अरूले चाहिँ छोरो भएपछि ल ठिकै छ नि त, छोरो पाइयो करे, छोरी त किन चाहियो र पनि भन्छन् नि त।
राम्रो बराबर हो। छोरी खोजी नि, छोरी खोजी मैले खोजेँ भन्छन्
तर आमाले चाहिँ एउटा छोरीको लागि यत्रा छोरा जन्माउनु भयो।
जन्माउनु
तपाईँले छोरी चाहिँ कहिले पाउनुभयो? मतलब कतिवटा छोरा पछाडि छोरी पाउनुभयो?
दुईवटा छोरा पछि छोरी जन्मी,
दुईवटा छोरा पछि छोरी जन्माउनु भयो, अनि छोरी त जन्माउनु भयो, त्यसपछि फेरि पनि किन?
छोरी जन्मी
हजुर, ए हजुर हजुर,
फेरि छोरी नै खोजेँ मैले, हो कि होइन? छोरी नै खोजेँ, छोरी बेसरी बिरामी, मैले यो छोरी बचेर गर्छ मैले देख्छु भनेको होइन, बेसरी बिरामी।
बिस गरी हजुर
कमाएको जति छोरीलाई उपचार गर्दा गर्दै गर्दा गर्दै बल्ल खुट्टा टेकाएको छोरी, उपचार नगरेका छोरी नदेखि मैले, बुझियो?
हजुर, एकदम
7 वर्षसम्म खुट्टा टेकिन, हो कि होइन?
हजुर,
बाँच्यो भनेको होइन। अहिले तगेर त्यो छोरीको अभावले मैले वर्षपछि जन्मन्छन् छोरी नै छोरी, हो कि होइन?
हो त नि, हो नि,
जन्म सुख भए दुःख कसले अर्थ छोरा, मिठो भए नमिठो कसले खान्छ र, हो कि होइन?
खोलेको हजुर,
भात भए ढिँडो कसले खान्छ, हो कि होइन?
हो नि,
आज जसो छोराछोरी जन्म भोलिपल्ट दुःख नि यो दुःखले त होला नि होइन, दुःख देखाउनु त होइन होला, हो कि होइन?
हो त, हो नि, हो नि,
आफ्ना उसले गर्दाखेरि देखाउनु पनि पऱ्यो का, पऱ्यो परेन।
पऱ्यो पऱ्यो एकदम हो नि। अब सन्तान जन्माउनु भयो हजुरले, सबै सन्तान जस्तो हुन्छ नि एकचोटिमा दुईवटा सन्तान तिनवटा सन्तान पनि जन्मिन्छन्। तपाईँको जुन सदस्य, तपाईँको जुन परिवारमा चाहिँ यति 13वटा सन्तान जन्मदाखेरि चाहिँ तपाईँले सबैलाई फरक फरक तरिकाले जस्तो एकचोटिमा एउटा मात्रै पाउनुभयो कि कस्तो थियो तपाईँकोमा चाहिँ?
एकचोटिमा कतिसम्म पाउनुभयो हजुरले?
यी दुईटा हुन्, नत्र अरू होइनन्।
हजुर। ए भनेपछि यी दुइटालाई चाहिँ तपाईँले एकचोटिमा चाहिँ दुईटा जुम्लिया जन्मिए।
यति दुईटा। हजुर,
जुम्लिया चाहिँ हेर्नुहोस् दर्शकहरू, देखिराख्नु भएको छ भिडियोमा।
हेरे दुईटा हुन्।
र अलिकति फेस हामीलाई चाहिँ कस्तो जुम्लिया भनिसके पछाडि फेस अलिकति अनुहार मिल्छ भन्छ नि आमा, तर यिनीहरूको अनुहार मिल्दो रहन्छ हो त नि।
यो नि बेन्जा बेन्जा छन् त नि, छैन त नि। यो बाबुको त बच्चा, यो हजुरबाबुको त बच्चा
हो, यो पनि अचम्मको कुरा हो हेर्नुहोस् है, किनभने जुम्लिया भइसके पछाडि कि छोरी छोरा भयो भने फरक हुन्छ अनुहार, नत्र छोरा छोरा भयो भने अनुहार एउटै हुन्छ।
हुन्छ। पल्लाबारी टापिक होइन छन् नि त, एउटै छन् नि, एउटै छन् तिनीहरू।
हजुर हुन्छ नि, त्यतापट्टि मैले देखेँ। हजुर एउटै छ नि त होइन?
हामीहरूका यो यहीँको बाबुको त हो, यो सन्तेका बाबा चिनिन्छ नि हजुरबा रवि बुढा।
हजुर। ए सुन, ए मजाले हो नि, सही कुरा। हजुरको बिहेबाट पनि स्टार्ट गर्न चाहन्छु। अब पहिला अलिकति तपाईँको बारेमा बुझेँ पनि मैले, सन्तान कति हुनुहुन्छ, कसरी पाउनुभयो, कसरी हुर्काउनु भयो? हुर्काउँदाखेरि दुःख त पक्कै पनि होला होइन?
ए दुःखको कुरा त अर्धै नरम छ हो।
हो त नि, दुःख त धेरै भयो हजुरलाई। सुरुमा चाहिँ हजुरको बिहे, मतलब सुरुबाट बिहे कुराकानी गर्छु, बिहे चाहिँ कहाँबाट गर्नुभयो हजुरले?
मेरो बिहे कुसमाटो पोखरा लगाने यिनीहरूले भगाएर
ए तपाईँले भगाएर भनिसके पछाडि धेरै वर्ष पहिला बिहा गर्नुभयो, कति वर्ष
भयो 30 वर्ष 31 वर्ष भयो होला, भयो 29को दाइ भयो भनेपछि भयो।
हो है? 30 31। हजुर। ए त्यो बेला पनि तपाईँले भगाएर बिहा गर्नुभयो, कस्तो मागी विवाह हो कि भागी बिहा, मतलब मागेर बिहा गर्नुभयो कि भगाएर बिहा गर्नुभयो? प्रेम विवाह भन्छ नि, प्रेम विवाह हो कि जस्तो बुवा मम्मी गएर मागेर बिहा गर्नु, प्रेम विवाह गर्नु।
होइन मागेको होइन, मागेको होइन,
अनि आमाको र बुवाको, बुवा त अहिले यहाँ हुनुहुन्न, बुवा त काममा जानुभएको छ होइन, बिहान उठ्ने बित्तिकै काममा जानुहुन्छ। आमा र बुवाको जस्तो भेटघाट कसरी भयो भनिदिनुहोस् न थोरै।
चिनजान मेरो थिएन होइन, कता कताबाट मेरो माइतीतिरबाट चिनजान भएर उनीहरूले भाषा कुरा गरे, मलाई बिचरा भगाए, भगाएर पोखरा लगाएर बिन्दासी थाना घुमाएर ल्याएर नि भित्र
भित्र चाहिँ यही गाउँमै बुझाउनु भएको। अब मेलापातको कुराकानी गर्दाखेरि गाउँ बेसी हो, मेलापात गर्न जानुपर्छ होला आमा है।
पर्छ
बच्चालाई अब पहिला कस्तो हुन्थ्यो भने तपाईँको बच्चा जन्माउनु भएको थियो, अब बच्चालाई छोडेर जाउँ भने पनि अलिकति तनाव हुन्थ्यो, बच्चालाई नछोडौँ भने पनि तनाव हुन्थ्यो, किनकि कमाएर फेरि खुवाउनु पर्यो।
पऱ्यो।
त्यो बेलाको सम्झना दिलाइदिनुहोस् न मलाई। जब तपाईँले जन्म, अहिले त ठुल्ठुलो भइसकेका छन्, अहिले त लगभग बाबु यो गर्न ऊ गर्न भने पनि गर्छन् होइन। तपाईँको सानो बच्चा चाहिँ अहिले पछिल्लो लास्टमा जन्माएको बच्चा चाहिँ कुन हो नि?
ए
लास्टमा। ए कति वर्ष भयो ऊ बच्चा चाहिँ?
भयो 9 9
9 वर्ष भयो। ऊ पनि लगभग ठुलो भइसकेको छ, अब स्कुल आफै जान्छ होइन, आफै खान्छ भनेपछि गाह्रो भएन।
जान्छ जान्छ, आफ्नो ऊ पनि शरीर पनि नुहाइ धुवाइ गर्छ, सक्दो गर्छ है, राम्रो नगरे हुर्क्यो भनौँ।
उस गर्छ, सबै गर्छन् अहिले। गर्छन्। अब हुर्किए भनौँ, हुर्किए भनौँ, जस्तो दुःख, जति दुःख पाउनुभयो पाउनुभयो, पाइयो त नि।
अब जुन दुःख पाउने पाइयो, अब छैन।
अब त्यही दुःखपट्टि जाऊँ न एकछिन। अब दुःख त मैले खोतल्न चाहिनँ पनि, तैपनि हुन्छ नि, भनिन्छ नि आमा, आफ्नो दुःख अरूलाई बाँड्यो भने दुःख घट्छ, मन हलुका हुन्छ भन्छन् नि। त्यही भएर अलिकति दुःख बाँडिदिनुहोस् न। त्यो बेलाको अवस्थामा जब तपाईँले सन्तान जन्माउनुहुन्थ्यो, अवस्था गाह्रो थियो, हुन त अहिले पनि गाह्रो छ, तर अहिले त छोराहरूलाई यसरी खुवाउनु पर्दैन, नुहाउनु पर्दैन, आफै गर्छन् सबै, आफै स्कुल जान्छन्। त्यो बेलाको अवस्थाको बारेमा थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
पहिलाको दुःख त भन्ने भने त के कति दुःख अरे कति होइन, बिहानको बेलासम्म खानु पनि थिएन हो कि होइन। छोराछोरी जन्माएर बारीमा पनि पुग्यो, छोराछोरी जन्मेर थाङ्नामा पोको पारेर खेतमा पनि पुग्यो होइन, वनमा दाउरो खोज्न जानु पऱ्यो, अगाडि घाँस पनि जानु पऱ्यो, परेन र। पहिलाको जस्तो अहिले छैन। अघि अघि पैसा भए पनि सकभर पैसा नपाइने, पैसा भए पसल नजिक नहुने, छोराछोरी क्याल क्याल कुर्काउने होइन, हामीहरू खेतबारीमा जानु पर्ने, अर्कोको आँगन टालेर हुन्छ कि भात दिन्छन् कि, छोराछोरी त भुइँ भर पर्ने परेन, कसैको भोको फालेर दिन्छन् कि, कसैको कपडा धोएर दिन्छन् कि, त्यो पनि गरेको नि, त्यो गरेर हुर्काएको हो।
हो पऱ्यो पऱ्यो अनि हजुर
त्यो बेला हमला काल पनि आएन, बच्चा पनि मरेनन्, भगवान् ईश्वरले हात पनि भयो होइन, बचियो हुर्काइयो, ठिकै छ भनौँ हो कि होइन।
हजुर अनि हो नि, हो सही कुरा।
के भनौँ त
अहिले त एकदम ठिकै छ। अब एउटा कुरा कस्तो पनि हुन्छ भने सन्तान धेरै भइसके पछाडि तपाईँले सेवा सुविधाहरू शिक्षा दिनको लागि पनि अलिकति कम त हुन्छ नै।
अन्त नि
जस्तो दुईवटा सन्तानलाई दिने त्यही शिक्षा र होइन 10वटा सन्तानलाई दिँदाखेरि चाहिँ अब जस्तो गाह्रो हुन्छ नि त।
कति गाह्रो गाह्रो
एक पाती चामल छ भने दुईवटालाई खुवाउँदाखेरि त 4 दिन पुग्छ भने 10जनालाई खुवाउँदाखेरि त एकै दिन एकै छाकमा पुग्छ होइन, त्यो पनि दुःख छ फेरि होइन।
पुग्छ भने एकै साको हो छ छ
अब तपाईँलाई चाहिँ कस्तो भने दुःख त छँदै थियो होइन, तर पनि अब आमाले भन्नुभयो छोरीको लागि चाहिँ छोरा पाएँ भन्नुभयो, तर कहिलेकाहीँ यस्तो लागेन कि तपाईँलाई लाग्यो कि लागेन भने सोधेको मैले, जस्तो छोराछोरी त धेरै पाइएछ, अब यिनीहरूलाई पनि कतै कसैलाई दिउँ होइन, उस मतलब यिनीहरूलाई पाल्न सकिएन, अब त्यस्तो होइन, मतलब तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
थिँदै थियो त्यो नदिने
जस्तो सन्तान जन्मिसके पछाडि धेरै भइसके पछाडि यिनीहरूलाई अब खुवाउन सकिएन, पढाउन सकिएन भन्ने कुरा एउटा
जाएन लाएन, मुन्टाल टेकेर खुवाएँ, त्यो हातमा आएन, आएन,
त्यस्तो हातमा आएन, कसैलाई दिम्ला कसैले पाल्लान् र त्यो आएन आएन
बोझ आएन आएन, कहिल्यै पनि आएन, माया मात्र गयो।
भनेपछि हजुरले कसैले
बरु बाटामा भेटाएको हजार ल्याएर थप्ने, यसलाई नदिने, त्यो दिमाग आयो र हुर्के, फोहोर नपरिकन हुर्काइयो होइन। अहिले ठुलो भएपछि आफैहरू बदमास हुने, लोट्ने, कहीँ जाने, अर्कोलाई केही भन्ने, यिनको कुरो हो, हो कि होइन?
हो त नि। आमाको सोच त धेरै महान छ, हेर्नुहोस् है। आमाले चाहिँ अझै बाटोमा कोही मान्छे भेटायो भने ल्याएर पाल्छु भन्नुभएको छ।
बरु ल्याउने ल्याउने, बरु आफू भोको भने उसलाई पालेर जान बढाउने कुरो कस्तो लाग्यो,
हजुर, एकदम एकदम सही लाग्यो नि। एउटा आमामा हुनुपर्ने विशेषता त्यही हो।
हो कि होइन? 15को पानी खाएर आफू बच्ने, यिनलाई होला नि मोल र पानी त हाल्नु पऱ्यो, पऱ्यो पऱ्यो नछ
हो नि। मैले किन पनि सोधेँ भने कहीँ कता कति गाउँ गाउँमा डुल्दाखेरि समस्या यो पनि देखिन्छ कि अब सन्तान जन्मिहाले, जन्मेको सन्तानलाई फाल्ने कुरो पनि हुँदैन।
अनि हुँदैन, देखियो पनि
कतिपय न्युजमा देखिन्छ पनि आफ्नो सन्तान जन्माइसके पछाडि त्यो सन्तानलाई जन्माउनु जन्माइहाले तर फालिदिने के, सिस्ना गाजामा फालिदिने, खोलाको उसमा फालिदिने हुन्छ नि, देखिएकै छ।
फालिदिने सिना गाजामा खोलाको ओडानमा देखियो, देखिएकै छ।
अनि सन्तान जन्माइसकेपछि ठुलो भइसकेपछि अब यिनलाई पाल्न सकिनँ, ठुलो भन्दा पनि 4-5 वर्ष 9 वर्ष 10 वर्षका भइसकेपछि यिनलाई पाल्न सकिन्न, कति यिनीहरू दुःख पाउने हुन् कि भनेर आफ्नो आफ्नो सन्तानलाई टाढा पठाउने अथवा कहीँ संस्थामा दिने त्यो चलन छ।
एउटा जब पाल्न नसकेर कति परेका छन् छ।
तपाईँ पनि त्यो विचार छ कि भनेर मात्रै सोधेको मैले।
छैन बाबु, छैन छैन।
छैन।
10वटालाई 20 थोरै माया छ होइन, माया छ नि होइन। अझै बाटो हिँड्दाखेरि कसैको बच्चा देखियो भने आइज बाबु, हो कि होइन, बस एउटा छेउमा, यिनैसित मिलेर बस, भोलि त्यो होला, आत्मा त आयो, हो कि होइन।
हो नि,
औँसाकाटा दिन त नसकौँला, नपुग्ला, भाग जति पुग्छ त्यति खा, त्यहाँभन्दा के आराम त छ र।
हो नि, एकदम एकदम हो,
हामी भोको बसौँ, तिमीले खाऊ, हो कि होइन।
हो नि, हो
अर्काको घर गएर यिनी भोका छन्, भित्र केही छैन, देप्चिया पानी उमारेछ। अर्का कहाँ गएर पटुका भात पोको पारेर ल्याएर यिनलाई कटोरा कटोरा हाल्न पऱ्यो, पर्न पऱ्यो नि होइन।
पऱ्यो, एकदम पऱ्यो, हो नि, हो नि, एकदम आमा चित्त बुझ्दो एकदम।
हजुर,
अब आमाले चाहिँ कति वर्षमा पहिलो सन्तान जन्माउनु भयो? 19 वर्षमा।
19 वर्षमा
अब 19 वर्षमा 13वटा सन्तान जन्माउनु भयो, 3वटा सन्तान चाहिँ तपाईँहरूसँग हुनुहुन्न, 3वटा सन्तान त बित्नुभयो होइन।
13वटा
कति महिनाको उमेरमा बित्नु भएको थियो
त्यस्तै 4-4 महिनाका हुन् कि तिनवटा होइन। त्यस्ता के गर्ने, गर्न त गर्ने हो।
सन्तान होइन, दुःख गरेर 9-9 महिनासम्म होइन कोखमा राखेर जन्माइयो होइन, गर्न त पर्यो, तर 3वटा सन्तान चाहिँ 3-4 महिनापछि बित्नुभयो होइन। पहिलो सन्तान चाहिँ 19 वर्षको उमेरमा पाउनुभयो। अनि उहाँ चाहिँ 19 वर्षको उमेर पाउने हाम्रो अहिले बागलुङ बस्नु, बागलुङ काम गर्नुहुन्छ होइन, उहाँ चाहिँ ठुलो, एकदम ठुलो जेठो छ उनै हो त नि।
त्यो छ त्यही बेलुका यहाँ बोल त, त्यही उत्तम गयो जेठो।
अनि जस्तो हजुरले जस्तो पाउँदाखेरि जस्तो एउटा बाबु पाउनुभयो, त्यसपछि अर्को बाबु पाउँदाखेरि चाहिँ बिचमा अवधि हुन्छ नि, कति महिना कति वर्षको बिचमा फरकमा पाउनुभयो हजुर? कति वर्ष?
26 महिनाका दुइटा, 26 महिनाका दुइटा।
हजुर, 19 वर्षमा पाउनु, त्यसपछि कति वर्षमा?
19 वर्षमा त्यो जन्म, 22 21 वर्षको उलाम्दा फेरि अर्को जन्म
ए त्यसरी जन्माउनु 19 20 19 20 21 होइन, त्यसरी तिन वर्षको, तिन वर्षको।
भनेपछि त्यही 3 वर्षको फरक तिनीहरूको
अनि अरूहरूको पनि 3 वर्षको फरक हो, 3 वर्षको भनेपछि 3-3 वर्षको फरकमा जन्माउनु भयो, जसले गर्दा अब अवधि पनि अलिकति तपाईँले छिटो छिटो जन्माउनु भयो भन्छ।
त्यस्तै छ। हजुर,
अब हुन त 5 वर्ष पुगे पछाडि जन्माउनु पर्छ भन्छन् स्वास्थ्यमा, त्यो लेखिएको छ, त्यो थिएन होइन, त्यो थिएन।
त्यो थिएन, त्यो थिएन।
अब गाउँको परिवेश है, अब गाउँ के थाहा, अब हजुर पनि पढे लेखेको हुनुहुन्थेन होला होइन, पढ्नु त
दुःखै गर्ने छोराछोरी पाल्ने, दुःखै गर्ने छोराछोरी पाल्ने, ढुङ्गा बोकेर हुन्छ कि बाउसो खाना हुन्छ कि गोबर बोकेर हुन्छ कि, दुःख त त्यही हो।
नि यो गाउँमा, यो गाउँमा छ नि आमा, हजुर जस्तै यसरी धेरै सन्तान जन्माउने तपाईँले यो गाउँमा यो अब यो पहाडको ठाउँ छ हेर्नुहोस्, यो ठाउँबाट यो पहाडबाट अर्को पहाडको घरहरू देखिन्छ होइन, बोलायो भने ऊ तलतिर कुरा सुनिन्छ पहाडमा, त्यस्तो हुन्छ नि त। तपाईँले देख्नु भएको छ म जस्तै तपाईँ जस्तै सन्तान जन्माउने, धेरै सन्तान जन्माउने कति
देखेछु मैले। ए यो पारी यो के भनिन्छ अरे, यो पारी यहाँ पारी के भनिन्छ, ए यो स्कुलभन्दा माथि र
पारी उहाँ दृश्य एकदम मनमोहक छ, म दर्शकहरूलाई पनि यो दृश्य देखाउँछु पारीपट्टि है, पारीपट्टि ऊ त्यो स्कुल
पारी हो स्कुल छ नि, थुमा स्कुल, थुमाको स्कुल हो, त्योभन्दा यतापट्टि छन् 10वटै छन् त्यहाँ पनि, 10वटै छन् त्यहाँ पनि।
हजुर, ऊ त्यो माथि उहाँ चाहिँ तपाईँले जस्तो भएँ गएर भेट्नुभएको कि कस्तो?
होइन छन् भन्दा सुनेछु मैले, त्यहाँ त्यो ठाउँको मान्छे यहाँ आउने, यहाँको बुवा त्यहाँ जाँदाखेरि छन् भन्दा सुनेछु मैले।
ए हजुर, ए भनेपछि ऊ त्यो पारी स्कुल देखिरहेछ कि छैन क्यामेरामा होइन, हामीले त देखिरहेछौँ, त्यो सेतो सेतो स्कुल छ नि।
ए त्यो थुमा स्कुल कै, थुमा स्कुल, सेतो सेतो देखियो नि स्कुल, थुमा स्कुल हो।
हजुर, उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ छन् 10वटा हुनुहुन्छ त्यो ठाउँमा 10वटा तपाईँले थाहा पाउनु, त्यसपछि थाहा पाउनु भएको छ, तपाईँले भेट्नु त भएको छैन भनेपछि आमाले ऊ त्यहाँ पारी देख्नुभयो, त्यसपछि अरू त्यस्तो देखाएको छैन, मैले पनि देखाएको छैन कि आमा, मैले सोधेँ त्यही भएर हजुरलाई।
10वटा छन्, 10वटा। अन्त भेटेको छैन मैले, अन्त देखिएको छैन, देखिएको छैन अन्त।
अब कस्तो हुन्छ भने आमा, अब यहाँ त नजिकै स्वास्थ्य चौकी पनि छैन, जस्तो बच्चा पाउँदाखेरि बच्चा जन्माउँदाखेरि कहिलेकाहीँ गाह्रो हुन्छ नि त आमा, गाह्रो हुँदाखेरि स्वास्थ्य चौकी लग्नुपर्छ, कोही त अकालमै मृत्यु हुन्छ पहाडको ठाउँमा है। तपाईँको बेलामा गाह्रो, एकदमै गाह्रो भएर हस्पिटल लगेको केस थियो कि थिएन?
छैन, छैन, छैन।
थिएन, मजाले नै तपाईँलाई एकदमै नर्मल तरिकाले जन्माउनु सन्तान
काम गर्दा गर्दै जन्मे।
हो र। थोरै सुनाइदिनु, के गर्दै हुनु तपाईँ चाहिँ?
कोही घाँस काट्दा जन्मे, कोही पानीको गाग्री ल्याउँदा जन्मे होलान्, कोही बनाको दाउरो ल्याउँदा जन्मे, कोही बाउसो खन्दा जन्मे, होइन? आरामले जन्मेको छोराछोरी, घरमा बसेर जन्मेको छोराछोरी एउटा पनि छैन।
ए हो त नि,
भनेपछि दुःखै होला, होइन? खानु पर्यो, पाल्नु पर्यो, लाउनु पर्यो, परेन र?
पाल्नु पर्यो पर्यो। भनेपछि हजुर त काम गर्दा गर्दै बच्चा जन्मेको पनि, बच्चा जन्मिसकेपछि थाहा हुन्थेन, त्यस्तो हुन्थ्यो।
थाहा भयो,
अब भन्छ नि सन्तान जन्माउनुभन्दा अगाडि एउटा आमालाई चाहिँ धेरै पीडा हुन्छ, त्यो तपाईँलाई पनि भएको होला। तर तपाईँको भनाइअनुसार चाहिँ तपाईँले काम गर्दा गर्दै, जस्तो कहिले गोबर सोर्दा सोर्दै, कहिले मेलापत जाँदा जाँदा जाँदै तपाईँको सन्तान जन्मियो होइन। तपाईँलाई त कामतिर पनि ध्यान दिन पर्यो उतातिर होइन, काम नगए पनि भएन।
भएन,
किनकि कस्तो पनि हुन्छ भने आजभोलि त अझै धनी मान्छेहरू, अझ सम्पन्नशाली मान्छेहरू 9 महिना पेटमा बच्चा राख्नुपर्छ होइन, 6 महिनादेखि नै सुत्ने होइन, त्यही अनुसार केयर गर्ने कुरा हुन्छ नि त। तर आमालाई त्यस्तो भएन, थाहा पाएन, जानिएन।
थाहा पाइएन, जानिएन। त्यो बस्ने दिनै आएन, आएन। एउटा रात पऱ्यो, अघि पछि जानिएन।
रात त पऱ्यो, रातमा त सुत्नै पऱ्यो हो त नि एकदम।
रात परेपछि बस्नु पऱ्यो, सुत्नु पऱ्यो, होइन? नत्र जानिएन है।
अब छोराछोरी, तपाईँको छोरी त एउटा बिहा भइसकेको छ होइन, बिहा गरिसक्नु भएको छ, नजिकै हो कि टाढा बिहा गर्नुभयो?
टाढा यता पाङ्नुतिर पर्छ, पर्छ।
कहाँनिर? ए
बिहान उठेर यहाँबाट हिँडेपछि बेलुका 7 बजे
अनि छोरीकोमा चाहिँ जानुहुन्छ तपाईँ भेट्नको लागि?
जानु पर्यो नि, पर्यो नि।
पऱ्यो नि। अनि छोराहरू चाहिँ अहिले स्कुल पढ्दै गरेका छोराहरू कति छन्?
यिनी तिनवटा त्यो पनि हो,
तिनवटा। हजुर, ऊ पनि हो, ऊ पनि छोरा यता आऊ त, यिनी पनि हुनु पढ्दै गरेका छन्। बाउ त्यहाँ बस ल, बस्दै गर ल। पढ्दै गरेका छोराछोरी चाहिँ कति?
पाँचवटा।
5वटा।
पाँचवटा।
यी अहिले 4वटा छन्, एउटा चाहिँ कता गए?
एउटा घाँस काट्न गएछ भैँसीलाई,
ए भनेपछि कति कति पढ्छन् यिनीहरू चाहिँ?
यसले 7 पर्छ, अर्काले 7 6 पर्छ, यी दुईटाले 5 पर्छन्।
ए हजुर,
यो कान्छो 4मा कि 3मा अरे कान्छो?
3मा
3मा कान्छो।
ए हो।
कालेन 4 3 4मा।
अनि बाबुहरूको पढाइ कस्तो छ? तपाईँहरूले पनि जस्तो बाबुलाई स्कुल पठाउनुहुन्छ, बाबुहरूको पढाइ कस्तो छ के छ भने बुझ्नुहुन्छ बुझ्नुहुन्न?
अहिलेसम्म राम्रै छ के अरे, राम्रै छ, राम्रै छ।
राम्रै छ, राम्रै छ। कसले हिजो म त्यहाँ तलतिरबाट आउँदै गर्दाखेरि बाबुहरूलाई भेटेँ मैले बाटोमा होइन, त्यो भिडियो पनि एकछिन पछाडि प्रसारण गर्छु मैले टेलिभिजनबाट, उमङ्ग टिभीबाट चाहिँ। तर गीत चाहिँ गाउँदा रहेछन् बाबुहरूले नि, गाइरहेको थिएँ होइन, बाटोमा गाइरहेको थिएँ। एउटा आमालाई, आमाको अगाडि, तपाईँको अगाडि गाउँछन् कहिले आमा गीत यिनीहरूले? गाउँदैनन्। हिजो मैले सोधेको थिएँ गाउँछु भनेको थिएँ, एउटा गीत गाइदिनु पऱ्यो, सबैजना मिलेर आमालाई सुनाउनु पऱ्यो, यति माया गर्ने आमालाई होइन सुनाउनु पऱ्यो है त, है त। ल अलि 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 उता गर ल, अलि उता गर ल, सुनाउनु। आमाले त गीत सुन्नु भएको छ भएछ नि योभन्दा अगाडि, आज पहिलोचोटि है छोराहरूको कस्तो मिठो गीत गाउँछन् है। ल कुन गीत गाउने भनेर अब एकचोटि छलफल त गर्नु पऱ्यो होइन।
राम्रो गीत गा, म मिठाई पनि दिन्छु।
मिठाई पनि दिन्छु, हामी पनि मिठाई दिन्छौँ, पैसा दिन्छौँ ल। अनि त्यस पछाडि मिठाई खाउला है, नानीहरूले केही ल्याइदिएन भन होला फेरि।
गीत गा, मिठाई पैसा खाने, मिठाई खाने
पैसा हिजो पनि मैले मिठाई किन्न लगाएको थिएँ, खायो खाएन हिजो मिठाई?
खाएँ।
खायो होइन। ल गाउँदैन ल एउटा। सुरुमा बाटो चाहिँ एकदमै हिजो गाउने भनेको ऊ त ऊ हुन् बाबु, बाबु
गीत गाइन अनि पैसा खान पाइन्छ, मिठाई खान पाइन्छ।
आऊ अलि अलि आऊ, तिमी अलि बाठी रहेछौ होइन गीत गाउन चाहिँ, गीत पनि गाउन जाँदै रहेछौ, गाउन त अरूले पनि गाउँछन् होइन, तिमीले सुरु गरिदेऊ अनि त्यसपछि अरूले छोप्छन् होइन।
गीत गाई।
हिजो गाउँथ्यौ नि, गाइथ्यौ नि, एउटा गीत गाइदेऊ नि ल। आमाको सम्बन्धी केही गीत गाउन आउँछ? आमालाई सम्झेर गीत आउँछ? ल जुन आउँछ त्यही गाइदेऊ ल।
जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाँदाखेरि भिरको बाटो क्यारी गयो होला, जाँदाखेरि भिरको बाटो क्यारी गयो होला, माया गर्ने मुटु छुँदा कस्तो भए होला, आज आम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै। दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, छोडी गए पनि सानो तिम्रो यादले जित्यो, छोडी गए पनि सानो तिम्रो यादले जित्यो। आज आम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै, जाम सोच्दै बिर्सनेलाई सम्झने म उस्तै।
ओहो, भनेपछि आमालाई कस्तो लाग्यो छोराहरू गीतै? राम्रो गाउँछन् छोराहरूले, पढाए पनि छन्, गाउन पनि गाउँछन्। जस आमालाई कहिले दुःखी भयो भने गीत गाएर पनि खुसी बनाउँछ होइन, होइन आमा?
ल ठिक छ। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। रमाइलो कुराकानी भयो, मिठो कुराकानी भयो। यसरी गाउँमा डुल्दा डुल्दै गर्दाखेरि तपाईँहरूसँग यो भेट पनि एकदमै अविस्मरणीय भयो। बाँचियो भने फेरि अर्को वर्ष अथवा त्योभन्दा अर्को वर्ष भेटिएला होइन।
खै
अब मान्छेको मर्ने त ठेगान हुँदैन, कहिले हामी पनि मर्न सकिन्छ, तपाईँ पनि मर्न सकिन्छ। अब उमेरले हो भने अझै पनि तपाईँ बाँच्नु 20-25 वर्ष अझै बाँच्नुहुन्छ है, हामी पनि बाँचिन्छ। अब 1-2 वर्ष भए पनि जहिले भए पनि पक्कै पनि भेटौँला आमा। अहिले चाहिँ अब छुट्टिने बेला भइसकेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो हामीसँगको भेट चाहिँ?
मलाई साह्रै राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो। हजुर, अब धेरैले हजुरका छोरा नाति होइन, हजुरका भाइहरू धेरैले यति बेला हेर्दै हुनुहुन्छ है, दिदीबहिनी धेरैले हेर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँले यति बेला दर्शकहरूलाई चाहिँ भनिदिनुहोस् न। नमस्ते भन्न चाहनुहुन्छ?
नमस्ते।
हजुर, ल हुन्छ त ल आमा छुट्टिन्छु है त। ल ल बाबुहरू है, बाबा राम्रोसित पढ्नु है, ठुलो मान्छे बन्नु ल।
हुन्छ।
ओके हस् ल बाई। दर्शकबिन, यो भिडियो अनि आमाको यो दुःख व्यथा अनि त्यस पछाडि धेरै सन्तान जन्माउने आमा सम्भवतः कमै हुनुहुन्छ नेपालमा यस्तो आमा, र उहाँसँग गरिएको कुराकानी र उहाँको घरमा बसेर हामी यो कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले प्रतिक्रिया छोडिदिनु होला भन्दै यति बेला हामी पर्वत जिल्लामा छौँ। पर्वत जिल्लाबाट भने हामी केही भिडियोहरू अरू पनि सामग्रीहरू प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। अहिलेको लागि भने मलाई क्यामेरामा हेल्प गर्नुहुने शीर्षजङ गिरीलाई विशेष आभार प्रकट गर्दै यो भिडियोबाट भने तपाईँहरूको मनमुटुको आवाज बोल्ने यो आवाज पारस भट्टराई भने बिदा हुन चाहन्छु। नमस्कार।